Hello everyone, welcome to Guruvani Classes. डाँडापारी हिलमा हामी सबै चिलमा, आओ म्याथ पढौँ अब दामी फिलमा। अब हामी पढ्न जाँदैछौँ ग्रेड 10 को अप्सनल म्याथ्सको कोअर्डिनेट ज्योमेट्री सेक्सन। कोअर्डिनेट ज्योमेट्रीमा angle between the lines, pair of straight lines र सर्कल, यतिमा हाम्रो कोअर्डिनेट ज्योमेट्री सकिन्छ। बट इनिसियली अहिले हामी हेर्न जाँदैछौँ एङ्गल बिट्विन the lines. अब के हो त एङ्गल बिट्विन the lines भनेको है, यसमा के के कुराहरू पर्छ, एकदम बेसिक कुराहरू छ है। ल हेर, अब हामी स्पेसिफिकेसन ग्रेडतिर जाउँ। स्पेसिफिकेसन ग्रेडमा चाहिँ कोअर्डिनेट ज्योमेट्रीमा पर्छ है। हाम्रो कोअर्डिनेट ज्योमेट्रीको ओभरअल मार्क्स वेटेज रियल एक्जाममा कति हुन्छ त? 11 हुन्छ। सो हाम्रो अब अर्कोतिर जाउँ हामी। यसको हामी इन्ट्रोडक्सन, फर्मुलाहरू, की पोइन्ट्स, इम्पोर्टेन्ट क्वेसन सबै डिस्कस गर्छौँ। ल हेर, अब angle between the lines explain गर्नुभन्दा पहिले चाहिँ पहिला सुरु म एउटा सानो कुरा भनिदिइराख्छु सुरुमा इनिसियली। जस्तै हेर, यो एउटा लाइन भयो हो, this is line 1। अब सिधा छैन, छैन त छैन किनकि स्केल छैन है। यो भयो हाम्रो के भयो त? लाइन 2 भयो। अब यो कुनै पनि दुईटा लाइनको बिचमा कतिवटा एङ्गल हुन्छ होला पहिला सुरु? ओके, टेक अ गेस, कति हुन्छ? एउटा हुन्छ, एउटा हुन्छ अफकोर्स। ल, दुईटा लाइनको बिचमा एउटा एङ्गल भयो थीटा 1। तर यो एङ्गल मात्रै हो त? अर्को पनि छ त्यता, एउटा यो ठाउँ छ, यता ठाउँ छ, यता ठाउँ छ होइन। सो यता पनि हुन्छ, अर्को भनेको यता पनि हुन्छ होइन, यता पनि हुन्छ। तर यो एङ्गल र यो एङ्गल त इक्वल हुन्छ, they are vertically opposite angle. And यो एङ्गल र यो एङ्गल पनि they are also equal because they are vertically opposite angle. So एउटा एङ्गल थीटा 1 भयो भने अर्को एङ्गल के हुन्छ त? थीटा अथवा थीटा 1 भयो भने 180 माइनस थीटा 1 हुन्छ एउटा अर्को एङ्गल। किनकि एउटा स्ट्रेट लाइनको यो एङ्गल प्लस यो एङ्गल कति हुन्छ त? यो एक्स भयो, यो वाइ भयो भने एक्स प्लस वाइ बराबर कति हुन्छ? 180 डिग्रिज हुन्छ एउटा स्ट्रेट लाइन, किनकि दुईवटा लाइनको कुरा गर्दैछौँ। र त्यसबाट हाम्रो एउटा कुरा के कन्सेप्ट क्लियर हुन्छ यहाँबाट भने, जस्तै यो जुन छ यतापट्टिबाट this is 90 degree हो। अब यदि यतापट्टिबाट यसरी लाइन तान्यौँ हामीले, यो कति भयो त? This is less than 90 भयो होइन। यो एङ्गल थिटा भनेको के भयो त? This is less than 90 अथवा this belongs to 0देखि 90सम्म पर्ने चिज भयो। That means it is acute angle हो। अब अर्को यही लाइनमा अर्को एङ्गल पनि छ, सो यो एङ्गल पनि छ हो कि होइन? यो एङ्गल के हुन हुन्छ? यो एङ्गल भनेको 180 माइनस थिटा भयो। अब यो 180 माइनस थिटा जुन छ, यसो हेर्दाखेरि 90 भन्दा ठुलो छ कि 90 भन्दा सानो छ त? 90 भन्दा ठुलो छ हो कि होइन? सो 90 भन्दा ठुलो छ, that means 90देखि 180को बिचमा भएको एङ्गल, यसलाई अल्सो के पनि भनिन्छ? अब्ट्युस एङ्गल पनि भनिन्छ है। 0देखि 90सम्म एक्युट हुन्छ, 90देखि 180सम्म अब्ट्युस एङ्गल हुन्छ। र यसबाट चाहिँ मैले किन भनिरहेको छु भने, जस्तो हाम्रो एङ्गल बिट्विन the लाइन्समा पछि तिमीहरूले ट्यान थिटा बराबर plus minus m1 minus m2 by 1 plus m1 m2, यो जुन पढ्नुपर्छ यो खासै म्याटर गरेन। यो भनेको एउटा लाइनको स्लोप, लाइन फर्स्टको स्लोप m1, second लाइनको स्लोप m2 भयो। तर यो प्लस र माइनसको सिग्निफिकेन्स के हो त? प्लस र माइनसको सिग्निफिकेन्स के हो भने, जब एक्युट एङ्गल हुन्छ त्यति बेला चाहिँ we use the positive sign, obtuse भएको बेलामा we use the negative sign. Or basically भन्नुपर्दा यस्तो छ भने हामी जब यो एङ्गलको बारेमा कुरा गरिरहेको छौँ, यो ठिटाको बारेमा कुरा गरिरहेको छौँ, त्यति बेला we use the positive sign भने जब हामी यो 180 माइनस थिटा जुन चाहिँ 90 भन्दा ठुलो छ or this is obtuse angle, यसको बारेमा हामी कुरा गर्दाखेरि चाहिँ नेगेटिभ लिन्छौँ। त्यही भएर चाहिँ दुईटा लाइनको बिचमा जहिले पनि there are two angles है। यो भनेको बेसिक कन्सेप्ट भयो। ल अब हेर, अब हामीसँग छ फर्मुलाजहरू, जस्तो फर्मुलाहरू की पोइन्टहरू छ, जहाँ चाहिँ अब यो तिमीहरूले स्क्रिनसट लिएर पनि राख्न सक्छौ or you can pause this video and take the notes from here है। यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट केसेसमा चाहिँ स्लोप कसरी फिगर आउट गर्ने भनेर भनेको छ होइन। अर्को भनेको स्लोप निकाल्ने, अब कुनै पनि दुईवटा पोइन्ट्स दिएको छ, त्यो पोइन्ट्सलाई जोइन गरेर एउटा लाइन बनेको छ भने त्यस्तो केसमा स्लोप निकाल्ने फर्मुला यो भयो। एन्ड then similarly यदि अब इन्टरसेप्ट फर्ममा दिएको छ होइन, इन्टरसेप्ट फर्ममा दिएको छ भने अब स्लोप निकाल्ने formula minus b by a भयो होइन, this is y by a।
अब basically ax plus by plus c को फर्ममा दिएको छ कुनै इक्वेसन भने इक्वेसनबाट स्लोप निकाल्नु पर्ने छ भने minus coefficient of x by coefficient of y, or यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि स्लोप बराबर माइनस ए बाई बी भयो। सिमिलरली अब यस्तो खालको इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको यसलाई स्लोप इन्टरसेप्ट फर्म पनि भनिन्छ, y equals to mx plus c। त्यसरी नै यतापट्टि हाम्रो यो के दिएको छ त, कुनै पनि इक्वेसनको स्लोप दिएको छ अनि पासिङ पोइन्ट एउटा हामीले कन्सिडर गऱ्यौँ भने then we can write that y minus y1 equals to यो भनेको m x minus x1 भयो, होइन? We can write it like this. अब यो इन्टरसेप्टवाला फर्ममा दिएको छ भने this is double intercept form, होइन? X by a plus y by b equals to 1 भयो। एन्ड सिमिलरली अब यस्तो खालको इक्वेसनलाई त स्ट्यान्डर्ड रिप्रेजेन्टेसन भनेको ax plus by plus c equals to 0। This is a polynomial of 1 degree. 1 degree polynomial भनेको जहिले पनि के हुन्छ त, that is a linear equation अथवा स्ट्रेट लाइन हुन्छ। अब इक्वेसन्सहरू दिएको छ, एङ्गल बिट्विन the लाइन्सको केसेसहरूमा tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 m2 यो फर्मुला भयो। थिटा इक्वल्स टु tan उता गइसके पछाडि tan inverse plus minus m1 minus m2 by 1 plus m1 m2। तल पनि त्यही केस हो। दुईवटा कन्डिसन दिएको छ, either the two given lines have certain angle or they are either parallel or perpendicular, होइन? यसले भन्न खोजेको कुरा के हो त भनेदेखि जस्तो कुनै पनि दुईवटा लाइन छ भने, जस्तो यतापट्टि हेर्न सक्छौँ हामीले, कुनै दुईवटा लाइन छ, this is L1 अनि this is L2, होइन? आइदर यो L1 र L2 कि त प्यारलल भयो, अर we can से यो L1 भयो यो L2 भयो भने they are perpendicular to each other. अब यदि प्यारलल पनि छैन पर्पेन्डिकुलर पनि छैन भने of course there will be certain angle theta between the lines. एउटा L1 भयो अर्को L2 भयो। सो यही तिनवटा केस हो, होइन, हामीले ओभरअल पढ्नुपर्ने र यही तिनवटा केसकै वरिपरि क्वेसन्सहरू रिभल्भ गर्छ। Either the two given lines are perpendicular or they are parallel. Perpendicular हुनु भनेको theta is 90 degree between the lines हो। प्यारलल हुनु भनेको कति हो त, theta equals to 0 degree or 180 degree. 180 degree चाहिँ कति बेला भन्दा एन्टी प्यारलल भएको केसमा, बट हामी 180 डिग्री चाहिँ प्रायः युज गर्दैनौँ, we use theta बराबर 0 डिग्री, होइन, between the two lines. Or अब 0 पनि होइन 90 पनि होइन, न प्यारलल हो न त पर्पेन्डिकुलर हो भने थिटाको केही सर्टेन भ्याल्यु हुन्छ, आइदर 60 अर 45। नर्मली चाहिँ क्वेसन्सहरूमा हामीले 45 डिग्री दिइरहेको भेट्न सक्छौँ है। ल अब हेर अर्को कुरा, जस्तै अब यतापट्टि फर्मुला र की पोइन्ट्स भयो, यो हामीले अघि नै पनि डिस्कस गरिसक्यौँ। So these are parallel lines भयो। यो भनेको हाम्रो के भयो त, पर्पेन्डिकुलर लाइन भयो। यदि एउटा लाइनको equation ax plus by equals to c छ भने त्योसँग पर्पेन्डिकुलर हुने लाइन भनेको bx minus ay equals to k हुन्छ। सिमिलरली प्यारललको केसमा पनि ax plus by equals to c छ भने त्योसँग प्यारलल हुने लाइनमा जस्ट कन्सट्यान्ट मात्रै फरक हुन्छ, ax plus by equals to उतापट्टि सीको ठाउँमा यहाँनिर के छ, होइन। सिमिलरली यदि कुनै पनि दुईवटा लाइनको बिचमा चाहिँ यतापट्टि ठिटा दिएको छ भने अब लाइन वानको a1 x plus b1 y plus c1 equals to 0 दिएको छ भने लाइन टू भनेको a2 x plus b2 y plus c2 equals to 0 दिएको छ। बेसिकली ग्राफमा यतापट्टि दुईवटा लाइन ड्र गरेको छ, तिनीहरूको बिचमा एङ्गल कति छ त, ठिटा देखाएको छ। अब यो ठिटा भयो भने यतापट्टि ठिटा भयो भने अर्कोतिर कति हुन्छ त, 180 माइनस ठिटा हुन्छ, होइन। सो 180 माइनस ठिटा गरेर गर्नुपर्ने हुन्छ। सो सिमिलरली यसमा पनि त्यही नै हो कन्डिसन है। यो भनेको बेसिक बेसिक कुराहरू भयो है त। ल अब यसमा हामी अर्को एकदम इम्पोर्टेन्ट डेरिभेसन्सतिर जान्छौँ, त्यो चाहिँ कन्सेप्ट पनि छ। अब यसको पनि तिमीहरूले पज गरेर एकचोटि स्क्रिनसट लिन सक्छौ or you can take the notes. यो भनेको चाहिँ एउटा समरी जस्तो अघि नै हामीले पढेको कुराहरूको, जस्तो स्लोप, इक्वेसन अफ लाइन होइन, equation of parallel line, equation of perpendicular line, कस्तो कस्तो बेलामा के हुन्छ, तलपट्टि यहाँनिर इक्जाम्पल पनि दिएको छ है। इक्जाम्पल सहित त्यो सबै पुरै के छ त हाम्रो यतापट्टि, these are the given examples है। ल अब हेर यतापट्टि, नाउ अब हामीले यतापट्टि एकदमै इम्पोर्टेन्ट कुरा डिल गर्न जाँदैछौँ। यतापट्टि के छ भनेदेखि यो भनेको ठिटा दिएको छ भने यो एङ्गल भनेको यतापट्टि ए भनेको चाहिँ यो इन्टरसेक्सन पोइन्टलाई भनेको, ए भनेको एङ्गलको नाम होइन, यदि त्यो ठिटा हो भने 180 माइनस ठिटा हुन्छ यो एङ्गल हो। अब हामीलाई एउटा सानो कन्सेप्ट थाहा हुनु जरुरी छ। त्यो कन्सेप्ट के हो भने कुनै पनि ट्रायङ्गल छ भने यो ट्रायङ्गलको यो एङ्गल प्लस यो एङ्गल गऱ्यो भने यो एङ्गल हुन्छ, यो थाहा हुनु जरुरी छ। X Y Z, X plus Y बराबर जेड हुनु जरुरी छ। एक्स प्लस why बराबर जेड हुनु किन जरुरी छ भने sum of two interior angle is equal to Opposite exterior angle. यसको रिजन चाहिँ त्यो हो है। यो चाहिँ हामीले पहिले पनि पढेको, एटदेखि पढ्दै आएको कुरा हो कम्पलसरी म्याथमा होइन, जियोमेट्रीमा यो कन्सेप्ट चाहिँ युज हुन्छ यतापट्टि। अब त्यसरी नै के भनेको छ भने derive the condition of the lines being perpendicular and parallel पनि भनेर भनेको छ। पहिला सुरु त हामीले एउटा जेनरल इक्वेसन निकाल्नु पर्यो, त्यस पछाडि पर्पेन्डिकुलर र प्यारललको कुरा गर्न सकिन्छ है। जस्तै अब तिमीहरूले हेर, यतापट्टि के भनेर भनेको छ भने एउटालाई चाहिँ नि हामीले के भन्न मिल्यो त, नाउ यो थिटा वान बनाएको छ, this is theta one होइन, this is theta two, यो एल वान भयो, यो एल टू भयो। जहिले पनि एउटा कन्सेप्ट अर्को कुरा के पनि विचार गर्नु भने यो जुन एक्स एक्सिस छ नि, एक्स एक्सिसको चाहिँ एक्स एक्सिसदेखि कसरी त कुन डिरेक्सनमा भन्दाखेरि this is always taken in the anti clockwise डिरेक्सनमा measure गरिएको छ एङ्गल है। यता पनि हेर त, यो थिटा टू भयो, यो थिटा वान भयो, यताबाट मेजर गरेको भए पनि त हुन्थ्यो, तर यताबाट किन गरेन त? Because angle measure गर्दाखेरि स्ट्यान्डर्ड वे भनेको चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा मेजर गरिन्छ होइन। र त्यसै गरी यो लाइन वान भयो, this is L one and this is L two होइन। हामीले यो कसरी लेख्यौँ त भन्दा given the reference of theta one र थिटा टूको बेसिसमा। अब यता हेर, स्लोप अफ लाइन है, स्लोप अफ the के त लाइन हो, स्लोप अफ the line कुन त एल वान, एल वान लाइनको स्लोपलाई के भन्न मिल्यो? एम वान भन्न मिल्यो। सो एम वान भनेको के हुन्छ त? ट्यान थिटा वान हुन्छ है। ल, स्लोप भनेको चाहिँ जति बेला पनि यस्तो अब यो दुईवटा लाइनको बिचमा यतापट्टि फर इक्जाम्पल मानौ थिटा छ भने यो लाइनको अब फर इक्जाम्पल हामीले स्लोप निकाल्दैछ भने एम बराबर ट्यान थिटा गर्नु भनेको के हो त? गलत कन्सेप्ट हो, this is wrong होइन। यो कति बेला मात्रै भ्यालिड छ भने यो कन्सेप्ट त्यति बेला भ्यालिड छ जति बेला चाहिँ हामीले के गर्छौँ त भन्दा जति बेला चाहिँ हामीले यो एक्स एक्सिससँग लिन्छौँ हामीले। जति बेला चाहिँ जस्तो यो कुनै एक्स एक्सिस भयो भने एक्स एक्सिससँग सर्टेन एङ्गल थिटा बनाएको छ भने नाउ अब यो लाइनको जुन स्लोप छ नि, this is x होइन, this is why. अब यो लाइनको स्लोपमा चाहिँ हामीले we can write tan theta equals to m, अथवा एम भनेको के भयो, त्यो लाइनको स्लोप भयो, and tangent of the theta made by this angle, this line with x axis है, अरूसँग होइन, एक्स एक्सिससँग बनाएको एङ्गलको चाहिँ नि ट्यान्जेन्टवाला value, tangent of the angle made by the line with x एक्सिसलाई चाहिँ बल्ल स्लोप भन्न मिल्छ। जे पाए त्यही तरिकाले हामीले स्लोप भनेको जुन लाइनसँग जता थिटा देख्यो त्यति बेला हामीले ट्यान घुसाएर त्यतापट्टि त्यो स्लोप भन्न मिल्दैन है। यो एकदम बेसिक कन्सेप्ट भन्दैछु। अब त्यस पछाडि यता हेर, यो भयो। त्यस पछाडि similarly slope of the line L2, L टूको स्लोपको कुरा गर्दैछौँ हामीले। एल टूको स्लोप भनेको के हुन्छ त? M two equals to tan के हुन्छ? थिटा टू हुन्छ हो। अब यहाँनिर एउटा एकदम बेसिक कन्सेप्चुअल कुरा गर्न आँटिरहेको छु, जस्तै यो प्लस यो इक्वल्स टु यो है, that means theta two plus theta equals to theta one. यो भनेको त्यही हाम्रो sum of two interior angle equals to opposite exterior एङ्गलवाला concept भयो। अब यहाँनिर हामीले theta equals to theta one minus theta two गर्न सक्यौँ। Then अब यति गरिसके पछाडि taking tangent on both side होइन, टेकिङ के त ट्यान्जेन्ट है, ट्यान्जेन्ट अन हामीले बोथ साइड्स, दुइटै साइडमा ट्यान्जेन्ट लिइसके पछाडि हामीले के गर्न मिल्यो त? Tan theta equals to tan theta one minus theta two हो। अब tan theta equals to tan theta one minus theta two. Now we will be needing the formula ट्रिगोनोमेट्रीको compound एङ्गलको tan A minus B को फर्मुला। अब tan A minus B को फर्मुला के छ त हाम्रो? Tan A minus tan B होइन by 1 plus tan A tan B है। यो फर्मुला छ। पछि ट्रिगोनोमेट्री पढाएको बेलामा डिटेलमा बुझाउँछु कसरी आयो के आयो भनेर। अहिलेको लागि चाहिँ यति हेरिराख है त। Tan theta 1 minus tan theta 2 by 1 plus tan theta 1 tan theta 2 है। ल, अब यति भयो। यति भइसके पछाडि अब हाम्रो करिब करिब हामीले सल्भ गरिसक्यौँ। Tan theta 1 भनेको के हुन्छ त? M1 minus theta 2 भनेको के हुन्छ त? M2 by यतापट्टि 1 प्लस के त tan theta 1 dot tan theta 2 or 1 plus M1 M2 हो। आयो हाम्रो।
जस्ट हामीले भ्याल्यु मात्रै रिप्लेस गरेको, एम वानको यतापट्टि ट्यान थिटा वान, एम टूको यतापट्टि tan theta two, value replace गर्दाखेरि ट्यान थिटा इक्वल्स टु यति आयो हो। यतिमा अब यता हेर त, यतापट्टि कुन साइन छ त? यता केही साइन छैन भने पोजिटिभको साइन हुन्छ, हो कि होइन? सो बेसिकली हाम्रो के छ त भनेर भन्दाखेरि यतापट्टि tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 m2। अब एकचोटि हाम्रो यो कुनवाला आयो त? पोजिटिभवाला आयो। किन पोजिटिभवाला आयो त भन्दा now this is acute angle। यो हेर्दै फेरि पनि के छ त? 90 भन्दा सानो छ। 90 भन्दा सानो भनेपछि एक्युट, एक्युटमा जहिले पनि के हुन्छ त? ट्यान थिटा इक्वल्स टु पोजिटिभवाला लाग्छ, m1 minus m2 by 1 plus m1 m2। अब यदि हामीले नेगेटिभवाला ट्यान 180 माइनस थिटावाला काम गरेको भए के हुन्थ्यो त? यतापट्टि ट्यान 180 माइनस थिटा गरेको भए चाहिँ यतापट्टि अगाडिपट्टि साइन लाग्थ्यो हाम्रो, नेगेटिभवाला साइन लाग्थ्यो। That would be minus m1 minus m2 by 1 plus m1 m2। तिमीहरूले गरेर हेर्न सक्छौ होइन, यसमा बेसिक क्वाड्रेन्टको रुल पनि अलिकति लाग्ला, बट भन्न खोजेको कुरा चाहिँ यो साइडको एङ्गललाई डिनोट गर्दाखेरि नेगेटिभ लाग्छ, यो साइडको एङ्गललाई डिनोट गर्दाखेरि पोजिटिभ लाग्छ। नाउ अब के भनेको छ? Also derive the condition of perpendicular and parallel पनि भनेर भनेको छ हो। अब कन्डिसन अफ पर्पेन्डिकुलर र प्यारलल मेन कुरा हामी यहाँसम्म पुगिसकेको छौँ होइन। अब यतापट्टि हेर ल, कन्डिसन अफ पर्पेन्डिकुलर र प्यारललको केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा है। त्यसको पनि यही फर्मुलामा कन्डिसन अफ पर्पेन्डिकुलर भन्यो भने ठिटाको ठाउँमा 90 डिग्री राखेर हेर्ने, प्यारलल भन्यो भने ठिटाको ठाउँमा 0 राखेर हेर्ने है। ल ल यतापट्टि हेर, अब हेर ठिटाको ठाउँमा एकचोटि अब हामी पर्पेन्डिकुलरवाला केसको कुरा गरौँ है त। यतापट्टि पर्पेन्डिकुलरवाला केसको कुरा गरौँ, यतापट्टि प्यारललवाला केसको कुरा गरौँ है। पर्पेन्डिकुलरमा के हुन्छ भनेदेखि tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 m2, ठिक छ। अब पर्पेन्डिकुलरमा कति हुन्छ त? थिटा बराबर 90 डिग्री हुन्छ हो। That means tan 90 equals to plus minus m1 minus m2 है, m1 minus m2 by 1 plus m1 m2 भयो। सिमिलरली अब tan 90 भनेको त के हुन्छ? इन्फिनिटी हुन्छ। अब इक्वेसनमा इन्फिनिटी राखेर सल्भ गर्न सकिन्छ त? सकिँदैन। So what do we do? Tan 90 यस्तो कुनै पनि इन्फिनिटीवाला भ्याल्यु आएको छ भने त्यसलाई सल्भ गर्नको लागि एकदम बेसिक फन्डा भनेको 1 बाई 0 युज गर्ने। एनिथिङ बाई 0 भनेको इन्फिनिटी हो, बट इन्फिनिटी आएको बेलामा specifically you always use 1 by 0। यो भनेको के हो त? इन्फिनिटी हो। सो tan 90 को सट्टा इन्फिनिटी युज नगरिकन के गर्ने त? 1 बाई 0 युज गर्ने, सो that हामीलाई क्यालकुलेसन गर्न सजिलो होस् है। Plus minus m1 minus m2 by 1 plus m1 m2 भयो। यतापट्टिबाट अब क्रस मल्टिप्लाई गर्दाखेरि यसले यता मल्टिप्लाई गर्दा 1 plus m1 m2 equals to 0ले जेसँग मल्टिप्लाई गरे पनि 0 नै हुन्छ। अब basically m1 m2 equals to यो 1 उतापट्टि जाँदा -1 हुन्छ। So this is the required condition when the two lines are perpendicular to each other. दुईटा लाइन यदि पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोप मल्टिप्लाई गर्दाखेरि जहिले पनि के आउँछ? -1 आउँछ। सिमिलरली प्यारलल भएको केसमा के गरिन्छ भनेदेखि PARALL parallel भएको केसमा के गरिन्छ भने tan थिटाको ठाउँमा tan 0 use गरिन्छ, equals to m1 minus m2 by 1 plus m1 m2 हो। अब यतापट्टि प्लस माइनस, सो tan 0 भनेको त 0 थाहा छ हामीलाई, equals to plus minus m1 minus m2 by 1 plus m1 m2 है। अब मल्टिप्लाई गर्दाखेरि 0 equals to plus minus m1 minus m2। अब चाहे पोजिटिभ साइन लिएर गर चाहे नेगेटिभ साइन लिएर गर, लास्टमा गएर कन्क्लुजन के आउँछ त्यसमा? m1 equals to m2 आउँछ, which is the required condition of lines when they are parallel. दुईटै लाइनको स्लोप सेम हुनुपर्छ when they are parallel है। ल यो बुझिन्छ नि होइन? This is very basic है त। ल अब एउटा एक्जाम्पलको लागि हामीले गर्न जाँदैछौँ एउटा क्वेसन हैन। यो क्वेसन चाहिँ के भनेको छ त? They are perpendicular to each other, के को भ्यालु निकाल भनेर भनेको छ हो।
जस्तै अब यदि पर्पेन्डिकुलर छ भने पहिला सुरु यो लाइनको स्लोप निकाल्नु पर्यो। स्लोप कति हुन्छ? एम वान बराबर, ल मानौ यो इक्वेसन वान भयो, यसको स्लोप एम वान होइन, this is equation one, यसको स्लोप एम वान। अब यो कुन फर्ममा दिएको छ? Ax plus by plus c बराबर जेरोको फर्ममा दिएको छ। Minus coefficient of x by coefficient of y भनेपछि minus coefficient of x by coefficient of y गर्दाखेरि एम वान आउँछ। अर एम वान भनेको कति हुन्छ? माइनस माइनस काट्यो, के बाई थ्री हुन्छ। सिमिलरली एम टू, यो भनेको इक्वेसन टू, यसको स्लोप निकाल्नु पऱ्यो। M two again minus coefficient of x भनेको minus three by coefficient of वाइमा four मात्रै राख्न सकिन्छ। That would be minus three by four आयो। Are perpendicular to each other, find the value of k। अब पर्पेन्डिकुलरिटीको कन्डिसन हाम्रो के थियो त? M one into M two है, त्यो डट भनेको इन्टु पनि थियो, इक्वल्स टु माइनस वान छ भने m one would be k by three into minus three by four equals to minus one हो। अब यो भनेको के छ त यतापट्टि? Minus three k by three four जा 12 equals to minus one। Negative negative मल्टिप्लिकेसनको केसमा यता र उता काटिदिन सकियो। सो थ्री वान जा थ्री, थ्री फोर जा 12, अर क्रस मल्टिप्लाई गऱ्यो भने के बराबर कति आउँछ त? फोर आउँछ। So the value of k would be four। यस्तै खालको क्वेसनमा के सोधिदिन सक्छ भने दुईवटा इक्वेसन दिन सक्छ होइन, यतापट्टि दुईवटा इक्वेसन दिन सक्छ, त्यो दुईवटा इक्वेसन चाहिँ नि के छ त्यतापट्टि प्यारलल छ भनेर सोधिदिन सक्छ। त्यति बेला चाहिँ के को भ्यालु निकाल्नु पऱ्यो त? फाइन्ड the value of कुनै एउटा गिभन कन्सट्यान्टको भ्यालु निकाल भनेर सोध्छ। त्यति बेला केही गर्नु पर्दैन। सिमिलरली प्यारललको केसमा एम वान बराबर एम टू गरिदिने, त्यस पछाडि त्यही स्लोपमै हाम्रो ऊ हुन्छ निकाल्नु पर्ने कुरा, त्यस पछाडि यताउता क्रस मल्टिप्लाई गरेर सल्भ गऱ्यो भने हाम्रो ठ्याक्कै सोल्युसन आउँछ है। बेसिक कुरा थियो। अब कुनै कुनैमा चाहिँ दुईवटा इक्वेसन यस्तो दिएको छ, they intersect at a certain angle, find the angle between the lines भनिदिन्छ। सिमिलरली त्यही दुईवटा इक्वेसनको हामीले के निकाल्छौँ? स्लोप निकाल्छौँ, then tan थिटावाला फर्मुला युज गर्छौँ and then we find the angle between those lines है। ल यति मात्र थियो हाम्रो। सो यो भयो बेसिक कन्सेप्चुअल कुराहरू। अब हामी यसको रिलेटेड अरू अरू क्वेसन्सहरू पनि हामी गर्छौँ हाम्रो अर्को अर्को भिडियोजहरूमा। अब अहिलेको लागि चाहिँ this was the theoretical part। अब तिमीहरूले यसमा चाहिँ गुरुवाणीको हाम्रो सब्सक्राइब गर्नु, वाट्सएप कम्युनिटी जोइन गर्नु, क्वेसन्स पठाउनु, केही नबुझेको छ भने सोध्नु, केही सजेस्टिभ फिडब्याक छ भने दिनु। अहिलेको लागि यति नै केटाकेटी हो। पछि फेरि अब खतरा क्वेसन्सहरू लिएर आएर भेट्नेछु। बाई।